Guys, good morning and good evening. नमस्कार सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म हो दारी ब्रो, तपाईँको दारी ब्रो फेरि नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि सबैजना आरामै हुनुहुन्छ होला। चिसो मौसम कस्तो छ नेपालको? यतातिर त अब देख्नुहुन्छ दारी ब्रोले जहिले पनि एउटा भेस्ट लाएर ड्युटी गइरहन्छ बिहान बिहानै, भनेपछि कस्तो जाडो होला भनेर तपाईँहरूले भिडियो हेरेर महसुस गर्न सक्नुहुन्छ होइन। नेपालको 100 भयो भने यहाँनिर 20% जाडो हुन्छ। मलाई चाहिँ अब अरूलाई ज्याकेट लगाइरहेको हुन्छ, अर्को कुरा त के गर्नु होइन। मलाई चाहिँ पनि जाडो एकदमै मनपर्छ गर्मीभन्दा, त्यही भएर यत्तिकै मौसम चाहिँ एकदम मेरो लागि चाहिँ एकदम झकास रहने गर्छ। अनि बालेन शाहको चाहिँ एकदमै तहल्का मचाउने भाषण पनि मैले अगाडि भिडियोमा राखेको थिएँ, तर अब म यहाँ छु नि त होइन, म अब त्यो कार्यक्रममा पनि थिइनँ। अनि कपीराइट हानेर भिडियो भाषणको पुरै भिडियो के के भनेको थियो, के थियो कुरा भनेर चाहिँ हाल्न पाइनँ। मैले पुरै भिडियो हालेको थिएँ, तर त्यसमा कपीराइट क्लेम गरेको रहेछ। अब के गर्नु, त्यसो गरे पछाडि त यसो अलिअलि आउने गरी त्यो पनि नआउने हुनेलाई त्यो चाहिँ मैले हटाउनु पऱ्यो, त्यो हाल्न पाइनँ होइन। तपाईँहरूले भाषण हेर्नु पनि भयो होला, सुन्नु पनि भयो होला, तर एकदम मजाको भाषण थियो क्या, एकदमै मजाको, एकदमै मजा लाग्ने, जे जे कुरा गरेको त्यो भाषणमा त्यो चाहिँ एकदमै मजा लाग्दो र चाख लाग्दो र जुन हुनुपर्ने कुरा त्यो थियो होइन। भाषणको क्रममा भनेको कुराहरू चाहिँ एकदमै मलाई चाहिँ मन पऱ्यो। अहिले चाहिँ म रोडमा छु कि, त्यही भएर तुफान हिँडेको, गाडी आइरहेको नि त, त्यही भएर जेब्रा क्रसिङमा तर यसरी चाहिँ हिँड्नु पर्दैन, त्यही पनि उनीहरू पनि हतार हुन्छ हामीलाई जस्तै। त्यही भएर चाहिँ भाषणमा चाहिँ अब सुरुमा सम्बोधन गरेको थियो जानकी मन्दिर, हाम्रो जानकी माता, सीता माता भनेर पनि हामी पूजा गर्ने गर्छौँ होइन। अनि त्यसपछि उहाँले भन्नुभएको छ, भनेका छन्, भन्नुभएको छ आफ्नै बालेन शाह हो, के फरक पर्छ र होइन, रेस्पेक्ट is respect, respect मनबाट छ। अनि तराईको छोरा उठो, तराईको छोरा चुनाव उठेको छ भनेर भोट नगर्नु, राम्रो मान्छे, काम गर्ने मान्छे, काम गरेर देखाउने मान्छे उठ्ने भएको छ, त्यसको लागि भोट गर्नु भनेर भनेको त्यो एकदम राम्रो कुरा हो होइन। काम गरे नगरेको त सबले देख्न सकिन्छ, गरेका छन्, भिजन भएको मान्छे हो होइन, त्यो सबलाई राम्रोसँग थाहा छ। अब दुई चारजना मान्छेलाई थाहा नहुन सक्छ, किनभने के अरे पक्ष र विपक्ष त भइहालिन्छ नि होइन। र कतिपय कुरा कसैलाई मन पर्दैन, कतिपय कुरा अर्कोलाई मन पर्दैन, यस्तो हुन्छ। एउटै घरको मान्छे त मिल्दैन भने अब आफ्नो विचारधारणा भएको मान्छेहरू हुन्छ नि त, त्यही भएर मिल्दैन। काठमाडौँवासीले पनि महसुस गरेको कुरा हो बालेन शाहले कति गरेको भनेर। अनि न्युजहरू हेरिन्छ, मान्छेले पोस्ट गरेको हेरिन्छ, के अरे कबाडीको बिल्ली बाटो उठाउने मान्छे तराईमा गएर यस्तो र उस्तो भनौँ यहाँ भन्नुहुन्छ। एउटा कुरा म के भन्छु भने कबाडीलाई उठीबास लगाएको होइन, एउटा निश्चित ठाउँमा चाहिँ कबाडी राख्ने, त्यो क्षेत्रमा चाहिँ नराख्ने, त्यो क्षेत्रमा नराखौँ भनेर चाहिँ त्यो ठाउँबाट चाहिँ हटाएर अर्को ठाउँमा सार्नलाई पटक पटक भन्दाखेरि पनि अटेर भए पछाडि चाहिँ त्यो कदम चालेको हो। त्यो फेरि सबैलाई थाहा छ है, गाउँवासीलाई पनि थाहा छ, जुन जुन टोलमा त्यो कबाडीको थियो त्यो पनि थाहा छ। अनि सुकुम्बासी बस्ती पनि खोला किनारमा हटाउने यस्तो यो पोस्ट पनि आएको हुन्छ। खोलामा बाढी आउँदाखेरि कति मान्छेलाई विस्थापित बनायो, कति मान्छे बगे, कति मान्छे मरे, त्यो नहोस्, अन्यत्र जानु पर्यो भनेर। ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासी पनि छन् नि हाम्रो देशमा, छैनन् त? सुनै मसँग केही छैन भन, अनि ऊ मान्छेसँग गाउँमा 2 बिघा जग्गा, कति जग्गा, घर, यो त्यो हुन्छ हो, त्यसको लागि हो क्या मेन। अब देशकोमा पनि अब सकारात्मक र नकारात्मक हुन्छ होइन, कसरी सोच विचार गरिन्छ, राजनीति चल्छ क्या यस्तो कुरा पनि। राजनीतिले बिगार्ने सबै कुरा, राम्रो काम गरिरहेको हुँदाखेरि पनि राजनीतिले चाहिँ यस्तो कुरालाई चाहिँ प्रभाव पारेर मान्छेको मनमा नराम्रो काम गरेछ यसले भन्ने पार्नको लागि चाहिँ त्यस्तो खेल खेलेको हुन्छ। यस्तो मेरो कालो आयो किनभने अब रोड साइडबाट चाहिँ म चाहिँ भित्री ठाउँमा आइसकेको छु होइन। अब दिनदिनै अब हेर्न सक्नुहुन्छ आकाश उज्यालो उज्यालो हुन थाल्यो। अब दिन लामो रात छोटो हुने समय आउँदैछ। त्यो भयो भने त मेरो फेस पनि क्लियर कट आउनेछ होइन। अहिले चाहिँ केही समय प्रतीक्षा गर्नु होला। अनि यस्तो यो कुरा हो होइन, सबै कुराको सकारात्मक र नकारात्मक हुन्छ नि। हरेक कुराको जेको पनि चिनी पनि धेरै खायो भने तितो हुन्छ, नुन पनि धेरै खायो भने के हुन्छ, तेल धेरै खायो भने ग्यास्ट्रिक हुन्छ, खाना धेरै खायो भने अपच हुन्छ, त्यो त हुन्छ नै होइन। तर त्यो कुरालाई कतिसम्म लिने भनेर चाहिँ त्यो आफूमा भर पर्छ। कसैले कागले कान लग्यो भनेर कागको पछाडि लाग्ने हो कि कान छाम्ने हो, त्यसमा भर पर्ने कुरा हो क्या। कुरा भनेको चाहिँ त्यति हो। त्यही भएर चाहिँ कागको पछाडि नलागौँ, आफ्नो कान छाम्नेतर्फ लागौँ। त्यसो गऱ्यो भने चाहिँ राम्रो हुने गर्छ। गाइस, कुराकानी त धेरै गर्नुपर्ने थियो होइन। अनि कुरा गर्दा गर्दै अहिले चाहिँ म कम्पनीमा आफ्नो काम गर्ने ठाउँमा आफ्नो ड्युटी लोकेसनमा आइसकेको छु होइन। अनि कुरा त्यही हो क्या, पक्ष र विपक्ष हुन्छ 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 नै होइन। त्यो नभएर हुँदैन, त्यो भएन त गाह्रो हुन्छ नि त होइन। कति सही कुरा आउँछ, कति गलत कुरा आउँछ, घरि के आउँछ कता आउँछ त्यो पनि हेर्नुपर्छ, भाँच्नुपर्छ, महसुस गर्नुपर्छ कसले के बोल्दैछ कसले के गर्दैछ भनेर। अनि बाँकी कुरा पनि आउँदै गर्नेछ। अब काम पनि त गर्नु पऱ्यो नि त, काम नगरिकन हुँदैन। अब चाहिँ काम गरेर मेरो चाहिँ स्टार्ट भइसकेको छ, किनभने जसले गर्छ काम त्यसले खान्छ माम, काम नगरिकन माम खान पाइँदैन परदेशी जीवनमा होइन। त्यही भएर आजको भिडियो चाहिँ म इन्डिङ गर्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो भिडियो हेर्दैन, प्लिज लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियो यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। आज टाटा बाई, टेक केयर। आफ्नालाई होइन राम्रोलाई भोट गरौँ, देश जोगाउँ। जय देश जय नरेश।